नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। 30 अगस्त अर्थात् बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदै आएको छ। बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको सम्झनामा सन् 1981 देखि संयुक्त राष्ट्रसङ्घ र एमनेस्टी इन्टरनेसनलले आफ्नो सक्रिय भूमिकामा हरेक वर्षको अगस्त 30 तारिकमा विश्वभर यो दिवस मनाउन थालेका हुन्। ल्याटिन अमेरिकी राष्ट्र कोस्टारिकाबाट सुरु भएको यो दिवसका अवसरमा मानव अधिकारका क्षेत्रमा कार्यरत सङ्घ संस्थाले बेपत्ता विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै पनि आएका छन्। नेपालका सन्दर्भमा विगतमा भएको 10 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा सुरक्षा फौज अनि माओवादीबाट ठूलो सङ्ख्यामा नागरिक बेपत्ता पारिएको छ। सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको लामो समय बितिसक्दा पनि राज्य अनि विद्रोही पक्षबाट बेपत्ता पारिएका मानिस अझै सम्पर्कमा आएका छैनन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग सशस्त्र युद्धका क्रममा राज्य र तत्कालीन विद्रोही पक्षबाट झन्डै 3300 नागरिक बेपत्ता पारिएको तथ्याङ्क छ। 30 अगस्त अर्थात् बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको सम्झनामा सन् 1981 देखि संयुक्त राष्ट्रसङ्घ र एमनेस्टी इन्टरनेसनलले आफ्नो सक्रिय भूमिकामा हरेक वर्षको अगस्त 30 तारिकमा विश्वभर यो दिवस मनाउन थालिएको हो। ल्याटिन अमेरिकी राष्ट्र कोस्टारिकाबाट सुरु भएको यो दिवसका अवसरमा मानवाधिकारका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बेपत्ता विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएका छन्। नेपालका सन्दर्भमा विगतमा भएको 10 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा सुरक्षा फौज र माओवादीबाट ठूलो सङ्ख्यामा नागरिक बेपत्ता पारिएको छ। सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको लामो समय बितिसक्दा पनि राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका मानिस अझै सम्पर्कमा आउन सकेका छैनन्, ल्याइएको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग सशस्त्र युद्धका क्रममा राज्य र तत्कालीन विद्रोही पक्षबाट 3300 भन्दा बढी नागरिक बेपत्ता पारिएको तथ्याङ्क सङ्कलन भइसकेको छ, जसको स्थिति सार्वजनिक गर्न माग गर्दै पीडित परिवारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायलाई निरन्तर गुहारिरहेका छन्।
न्यायका लडाइँ कोही लडिराखेका छन्, कोही कति त मरिसक्यो न्याय माग्दा माग्दै, न्यायको आश गर्दा गर्दै भने राज्यले अहिलेसम्म पनि अब न्याय दिने पक्षमा चाहिँ होइन, न्याय माग्नेलाई पनि चाहिँ निस्तेज गरेर सरकार अगाडि बढिराखेको स्थिति छ।
मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय, रेडक्रस अन्तर्राष्ट्रिय समिति जस्ता सङ्घ संस्थाले यसबारे विश्वव्यापी रूपमा अभियान गरेर नेपाल सरकार अनि तत्कालीन विद्रोहीलाई दबाब दिइराखेका छन्। नेपालमा विगतमा भएको 10 वर्ष लामो सशस्त्र युद्धका क्रममा सुरक्षा फौज र माओवादीबाट ठूलो सङ्ख्यामा नागरिक बेपत्ता पारिएको अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सूचीकृत भइसकेको तथ्याङ्क हो। नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्ध, युद्धकालमा भएका ज्यादती अनि युद्धरत पक्ष शान्तिपूर्ण राजनीतिमा आएपछि पनि जीवन्त बनेर बहसमा आइराखेको मुद्दा द्वन्द्वकालीन घटनाकै मुद्दा हो। यस्ता घटनाका सन्दर्भमा रोम विधानदेखि अन्तर्राष्ट्रिय फौजदारी न्यायालय हेग सम्बन्धी विषय समेत आपसमा जोडिएर आउन थालेको छ। लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी विषय निष्कर्षमा नपुग्दा अहिले द्वन्द्व पीडित अथवा प्रभावितले अन्तर्राष्ट्रिय फौजदारी कानुन र हेग सम्बन्धी विषय उठाइराखेका छन्, किनकि मुलुकभित्रैबाट यस्ता विषयको निरूपण गरिएन भने अमानवीय ज्यादती सम्बन्धी घटनामा मुछिएका व्यक्तिलाई कठघरामा उभ्याउने अन्तिम अन्तर्राष्ट्रिय न्यायिक निकाय हेग नै हो, जसले जनसंहारको अपराध, मानवता विरुद्धको अपराध, युद्ध अपराध तथा हमलाको अपराधमा छानबिन गर्न र पीडकलाई दण्डित गर्ने काम गर्दै आएको छ। यो अन्तर्राष्ट्रिय अभ्यास हो अनि यो अभ्यासबाट नेपाल अछुतो रहन सक्ने अवस्था नरहेको पीडितहरू बताउँछन्।
घरेलु समाधान यदि पीडितलाई न्याय दिने प्रक्रियातिर भएन भने यो स्वत अन्तर्राष्ट्रियकरण भइसक्यो। यसको दुईटा आधार योभन्दा अगाडि हामीले प्रस्तुत पनि गरेका छौँ। एउटा कर्णेल कुमार लामाको यसले पनि हामीलाई बाटो देखाइसकेको छ कि यसले अन्तर्राष्ट्रियकरणको रूप लिन्छ भन्ने कुरा। दोस्रो के छ भनेदेखि स्वयं पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अस्ट्रेलिया भ्रमण आफ्नो तय गरिएको निर्धारित पूर्व निर्धारित अस्ट्रेलिया भ्रमण स्थगित गरे। यसैको डरले त्यहाँ समातिन्छु म, यो युनिभर्सल जुरिडिक्सनको जुन कुरा छ त्यसभित्र म पर्छु भन्ने हिसाबले उनले चाहिँ यो आफ्नो भ्रमण स्थगित गरेका छन्। यसले के पुष्टि गर्छ भने पीडितका लागि ढोका खुल्ला छ, यदि राष्ट्रिय घरेलु उपचार भएन भने अन्तर्राष्ट्रिय ढोका खुल्ला छ र हेग जाने बाटो चाहिँ यसभित्र पर्छ।
तर राष्ट्रिय सहमति र आफ्नै विशिष्ट मोडलबाट यस्ता विवाद व्यवस्थापन गर्न सकिन्छ र यस्ता मुद्दा अन्तर्राष्ट्रियकरण गर्नु अत्यन्तै अप्रिय हुन्छ, विज्ञहरू भन्छन्। जनसंहारको अपराधका सन्दर्भमा रोम विधानको दफा 7 मा कुनै राष्ट्रिय, जनजातीय, जातीय वा धार्मिक समूहलाई पूर्ण वा आंशिक रूपमा सखाप पार्ने मनसायबाट गरिएको जुनसुकै कार्य पनि जनसंहार हुने उल्लेख छ। समूहका सदस्यको ज्यान लिनु, पूर्ण वा आंशिक रूपमा भौतिक विनाशको काम गर्नु, समूहभित्र जनविरोधी गर्ने दुस्साहसका साथ उपाय लाद्नु आदि यसका उदाहरण हुन्, जुन नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्धका बेला प्रशस्तै भएका छन्। द्वन्द्वकालीन घटना निरूपण र छानबिनका लागि यो बीचमा गठन भएका तत्कालीन दुईवटा आयोगमा यस सम्बन्धी उजुरीको चाङ पनि लागेको छ। तर अहिले सत्य निरूपण तथा मेलमिलाप अनि बेपत्ता पारिएका व्यक्ति छानबिन सम्बन्धी आयोग पदाधिकारीविहीन अवस्थाबाट गुज्रिएका छन्। यही बेला नेपाललाई अन्तर्राष्ट्रिय स्तरबाट निरन्तर दबाव परिराखेको छ। बृहत शान्ति सम्झौतापछि बितेका 13 वर्ष यता ओझेलमा पारिएका द्वन्द्व पीडितलाई न्याय दिलाउने प्रश्न अनि पीडकलाई कानुनी कठघरामा उभ्याउन अझै ढिलाइ गरियो भने त्यो परिस्थिति पक्कै अप्रिय बन्न सक्ने पीडित परिवारका सदस्यहरू बताउँछन्।
यो विषयवस्तुलाई अगाडि बढाएको भए सायद यो पहिला यसको समस्या समाधान हुन सक्थ्यो। किनभने विस्तृत शान्ति सम्झौताको स्पिरिट के थियो भने पहिला यो शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने, त्यो भनेको सबभन्दा पहिला त बेपत्तालाई सार्वजनिक गर्ने कुरो होइन, अनि अरूमा गम्भीर मानवाधिकार उल्लङ्घनका विषयवस्तुलाई त्यो ज्यादतीहरूलाई सम्बोधन गर्ने एउटा मेलमिलापको वातावरण बनाएर अनि त्यसपछि अगाडि बढ्ने, संविधान सभा मार्फत संविधान बनाउने, अन्तमा आएर सेना समायोजनको कुरा थियो। तर त्यो नगरिकन उल्टो प्रक्रियाबाट थालियो, तलबाट थालियो।
नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्ध, युद्धकालमा भएका ज्यादती र युद्धरत पक्ष शान्तिपूर्ण राजनीतिमा आएपछि पनि द्वन्द्व पीडितको मुद्दा जीवन्त बनेर बहसमा आइराखेको छ। द्वन्द्वकालीन न्यायको प्रश्न निरन्तर ओझेलमा पारिएको छ। यो बीचमा रोम विधानदेखि अन्तर्राष्ट्रिय फौजदारी न्यायालय हेग सम्बन्धी विषय समेत आपसमा जोडिएर आएका छन्, किनकि अन्तर्राष्ट्रिय फौजदारी कानुन र हेग विशेष गरी यी र यस्तै अमानवीय ज्यादती सम्बन्धी घटनामा मुछिएका व्यक्तिलाई कठघरामा उभ्याउने अन्तिम अन्तर्राष्ट्रिय न्यायिक निकाय हो, जसले जनसंहारको अपराध, मानवता विरुद्धको अपराध, युद्ध अपराध अनि हमलाको अपराधमा छानबिन गर्न र पीडकलाई दण्डित गर्ने काम गर्दै आएको छ। यो अन्तर्राष्ट्रिय अभ्यास हो। यो अभ्यासबाट नेपाल अछुतो नरहने अवस्था छ। आखिर कहिले पुग्छ त न्याय पीडितको घरसम्म न्याय? यो अनुत्तरित प्रश्न निरन्तर 13 वर्षदेखि उठिराखेको छ, जुन 10 वर्षे सशस्त्र युद्धसँग जोडिएको घटना हो, जुन सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डतिरै तेर्सिन्छ अनि जसले युद्धकालीन घटनाको सार्वजनिक रूपमा नैतिक जिम्मेवारी पनि लिँदै आएका छन्।
परिस्थितिले मलाई विद्रोहको नेतृत्व गर्ने ठाउँमा पुर्याएकै हो, मैले गरेकै हो, सबै जिम्मा मैले लिनुपर्छ, लिएको पनि छु, सबैको जिम्मा मेरो हो भनेको पनि छु।
यो बीचमा गोर्खाका नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीले आफ्नो हराएको छोराको न्यायका लागि अनसन बसे अनि न्यायले बेवास्ता निरन्तर गरिरहँदा नन्दप्रसाद अधिकारीको अनसन बस्दा बस्दै ज्यान गयो। यो बीचमा धेरै नन्दप्रसादहरू न्याय कुर्दा कुर्दै मरिसकेका छन्। युद्धको खाटाहरू निको पार्न, युद्ध अपराधमा हराएका मान्छेको खोजी र न्यायको वितरणका निम्ति आफूसँग भएका सबै विवरण सबै निकायमा उनीहरूले टिपाएका पनि छन्। तर हराएका छोराको स्थिति सार्वजनिक गर्दै न्यायालयको दैलोमा विश्वासका साथ उभिएका बुबा नन्दप्रसादलाई नेपाल सरकारले न्याय दिन सकेन। आमा गङ्गा मायाका लागि पनि न्याय पाउने अपेक्षा सतीको सराप साबित भए जस्तै भएको छ, जसलाई अर्को युद्ध अपराधका रूपमा व्याख्या गर्न सकिन्छ।
किनकि नन्दप्रसाद जस्तै परिवारका सदस्य बेपत्ता भएपछि वर्षौंसम्म कठिन समय व्यतीत गर्नेको सङ्ख्या नेपालमा हजारौं छ। बेपत्ता परिवारका द्वन्द्व पीडित सदस्यले आँट जुटाएर प्रश्न सोध्न थालेका छन्। यो अवस्थामा आफन्तको मृत्यु कति पीडादायी हुन्छ। उनीहरू यसै हराए गए वा उनीहरूको हालत र खोज खबर थाहा भएन भने त्यो पीडा झन् कति पीडाप्रद हुन्छ। सरकार तिनी परिवारका सदस्यलाई न्याय दिलाउनका निम्ति बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो, जसबाट नेपाल सरकारलाई फेरि पनि बेपत्ता पारिएका नागरिकको अवस्था सार्वजनिक गर्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव परिराखेको छ। अन्तर्राष्ट्रिय रूपमा कार्यरत मानव अधिकारवादी सङ्घ संस्था एमनेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय, रेडक्रस अन्तर्राष्ट्रिय समिति जस्ता संस्थाले यसबारे विश्वव्यापी रूपमा अभियान गरेर सरकार अनि विद्रोहीलाई दबाब दिइराखेका छन्। नेपालमा विगतमा भएको 10 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा सुरक्षा फौज अनि विद्रोही माओवादीबाट ठूलो सङ्ख्यामा नागरिक बेपत्ता पारिएको तथ्याङ्क पनि छ। सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको 13 वर्ष बितिसक्दा पनि राज्य अनि विद्रोही पक्षबाट बेपत्ता पारिएका मानिस अझै सम्पर्कमा आइसकेको अवस्था छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग सशस्त्र युद्धका क्रममा राज्य अनि तत्कालीन विद्रोही पक्षबाट 3300 चान्चुन बेपत्ता पारिएको तथ्याङ्क छ। आज हामी नेपालमा 10 वर्षसम्म चलेको त्यो सशस्त्र युद्धकालमा भएका ज्यादती अनि युद्धरत पक्ष शान्तिपूर्ण राजनीतिमा आइसकेपछि पनि जीवन्त बनेर बहसमा आइराखेका द्वन्द्वकालीन न्यायको प्रश्नलाई जोडिराखेका छौँ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी द्वन्द्वकालीन घटनाका सन्दर्भमा रोम विधानदेखि अन्तर्राष्ट्रिय फौजदारी न्यायालय हेगसँग सम्बन्धित विषय समेत आपसमा जोडिएर आइराखेको अवस्थामा बेपत्ता पारिएका नागरिकको अवस्था सम्बन्धी विषय केलाइराखेका छौँ। किनकि लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी विषय निष्कर्षमा नपुग्दा अहिले द्वन्द्व पीडित अथवा प्रभावितले अन्तर्राष्ट्रिय फौजदारी कानुन र हेगसँग सम्बन्धित विषयलाई उठाइराखेका छन्। विशेष गरी मुलुकभित्रैबाट यस्ता विषयको निरूपण गरिएन भने अमानवीय ज्यादतीसँग सम्बन्धित घटनामा मुछिएका व्यक्तिलाई कठघरामा उभ्याउने अन्तिम अन्तर्राष्ट्रिय न्यायिक निकाय हेग नै हो, जसले जनसंहारको अपराध, मानवता विरुद्धको अपराध, युद्ध अपराध तथा हमलाको अपराधमा छानबिन गर्न र पीडकलाई दण्डित गर्ने काम गर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास हो अनि यो अभ्यासबाट नेपाल अछुतो रहने अवस्था छैन। तर विज्ञहरू भन्छन् यो परिस्थिति अत्यन्तै अप्रिय हुन्छ।
अब आयोगको तर्फबाट भन्नुपर्दा त हामी क्वाइट कम्फोर्टेबल, राम्रो अवस्थामा छौँ होइन। यो मानेमा पनि राम्रो अवस्थामा छौँ कि हामीले 64वटा जिल्लामा पीडितहरूबाट गर्नुपर्ने सूचनाहरू सङ्कलन पूर्ण गरिसकेको अवस्था छ। यसरी समग्रमा भन्नुपर्दाखेरि आयोगमा जम्मा भएका तथ्याङ्कहरूलाई केलाउँदाखेरि हामीले 75% भन्दा माथि काम सकिसकेको अवस्था छ। अब यसरी भन्दाखेरि हामी चाहिँ अब राम्रो प्रक्रियामा छौँ भन्ने हुन्छ, तथापि परिणाम निस्केको अवस्था छैन। परिणाम नआइन्जेलसम्म कसैले पनि पत्याउने अवस्था बिल्कुलै हुँदैन, स्वाभाविक मैले पनि पत्याउँदिनँ। त्यसैले हामी परिणाम दिनका लागिलाई तयार हुँदा हुँदै पनि आयोगको म्याद सकिएकोले हामीले काम गर्न पायौँ। तथापि हामीले दक्षिण अफ्रिका जस्तो देशमा पनि हामीले 15% भन्दा बढी काम नपाएको अवस्था, तथापि हाम्रो बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले चाहिँ 100मा 100 नै प्रतिशत काम गरेर अगाडि बढेको अवस्था मैले पाएको छु। अब यसरी छ, अब यस्तो अवस्था आयो भनेदेखि त हेर्नुहोस् ला, मैले भर्खरै पनि हेग कुन अवस्थामा नेपालमा आकर्षित हुन्छ भनेर भनिसकेको अवस्था हो। चारवटा अवस्थामा एउटा चाहिँ पीडितको, चौथोमा पीडितको भनौँ न उजुरी अथवा एनजिओले उजुरी दिएमा भोलि यस्तै भएमा चाहिँ हेग आकर्षित रहन सक्छ र हेग आकर्षित भए तापनि त्यो धेरै माथि चाहिँ जान सक्दैन, पूर्व पूर्वपक्ष कक्षबाटै पनि त्यो टर्मिनेट हुन सक्ने अवस्था छ। तथापि त्यो राष्ट्रिय मुद्दा मात्रै नभएर अन्तर्राष्ट्रिय मुद्दा त्यसबेला निश्चितै रूपबाट बढ्ने छ। द्वन्द्व पीडितहरू चाहिँ चाँडोभन्दा चाँडो निष्कर्षमा पुगोस् भन्ने पक्षमा चाहिँ बाहिरी रूपले देखिन सक्ने अवस्था छ। जस्तो अब तथापि हामीले पीडितहरूलाई तीन भागमा वर्गीकरण गरेर हेर्नुपर्ने अवस्था छ। गाउँका पीडितहरू साँच्चै भन्यो भने उनीहरूलाई राहत पनि थाहा छैन, 50% पीडितहरूले राहत पाएको अवस्था पनि छैन। उनीहरूले सत्य तथ्य मात्रै पहिचान गरिदेऊ भनेर भनेको अवस्था हो। जो गाउँमा र सहरको होइन बिचमा बस्नेहरूले चाहिँ राहत पनि पाइसकेको अवस्था हो र राहत पाएको अवस्थाका मान्छेहरू चाहिँ सत्य र कारबाही पीडकलाई भइदियो हुन्थ्यो भन्ने पक्षमा छन् भन्दाखेरि सहर बजारमा बस्ने पीडकका प्रतिनिधिमूलक, पीडितका प्रतिनिधिमूलक संस्थाहरू चाहिँ चाँडोभन्दा चाँडो निकासा भइदियो हुन्थ्यो भन्ने मैले पाएको छु। स्वाभाविक रूपले सहरमा बसेपछि सबैले पेट पाल्नुपर्ने अवस्था रहन सक्छ र पेट पाल्ने क्रममा कुनै न कुनै अफिससँग, कार्यालयसँग, विदेशी दात्री संस्थाहरूसँग पनि नजिक हुनुपर्ने कारणले गर्दाखेरि आफ्नो श्रम बेच्नु मैले स्वाभाविक ठानेको छु। राज्य चाहिँ अब अहिले अवस्थामा हेर्दाखेरि हिजोको विद्रोही पक्ष र सत्ता पक्षको कुरा गरौँ, अहिलेको सत्ता पक्षको कुरा गर्दा तिनवटा पाटाहरूबाट हेर्नुपर्ने हुन्छ। अब सत्तामा रहेको एउटा पाटो चाँडोभन्दा चाँडो निष्कर्षमा पुग्नुपर्छ है भनेर भनिरहेको अवस्था हो भनेदेखि अर्को पाटोले पनि प्रधानमन्त्रीज्यूले नि एक हप्ताभित्रमा सङ्क्रमणकालीन न्यायिक प्रक्रिया टुङ्गिन्छ भनेर सदनमै बोलेको कुरालाई अब हामीले अविश्वास गरिरहने अवस्था त आएन, तथापि ढिलो हुँदै गएको अवस्था हामीले पाएका छौँ।
जनसंहारको अपराधका सन्दर्भमा रोम विधानको दफा 7 मा कुनै राष्ट्रिय, जनजातीय, जातीय वा धार्मिक समूहलाई पूर्ण वा आंशिक रूपमा सखाप पार्ने मनसायबाट गरिएको जुनसुकै कार्य पनि जनसंहार हुने उल्लेख गरिएको छ। समूहका सदस्यको ज्यान लिनु, पूर्ण वा आंशिक रूपमा भौतिक विनाश हुने काम गर्नु, समूहभित्र जन्म निरोध गर्ने दुस्साहसका साथ उपाय लाद्नु आदि यसका उदाहरण मानिन्छन्, जुन नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्धका बेला प्रशस्तै भएका छन् अनि द्वन्द्वकालीन घटना निरूपण र छानबिनका लागि गठन भएका तत्कालीन दुईवटा आयोगमा यस सम्बन्धी उजुरीको चाङ लागेको छ। तर अहिले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग पदाधिकारी विहीन अवस्थाबाट चलिरहेको बेला नेपाललाई अन्तर्राष्ट्रिय स्तरबाट दबाब परिराखेको छ। बृहत शान्ति सम्झौतापछि विगत 13 वर्षदेखि ओझेलमा पारिएका द्वन्द्व पीडितलाई न्याय दिलाउने प्रश्न अनि पीडकलाई कानुनी कठघरामा उभ्याउन अझै ढिलाइ गरियो भने त्यो परिस्थिति पक्कै पनि अप्रिय बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।